तपाईँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ। तपाईँ मेरो वासस्थान हुनुहुन्छ। यसै कारण म सधैँ तपाईँमा भरोसा गरेर जिउँदछु। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म अरविन्द मगरको तर्फबाट तपाईहरूलाई आज सदा जय परमेश्वरको जीवित वचन ल्याइकन उपस्थिति भइसकेको छु। आज विशेष गरेर म चाहिँ सदा चाहिँ भिडियोमा म आएन, तर आज म अडियो मार्फत आएको छु। तर आज म तपाईहरूलाई विशेष गरेर आज परमेश्वरको जीवित वचनमा चाहिँ प्रार्थना कसरी गर्ने, हामीले कसरी प्रार्थना गर्न सक्छौँ भन्ने विषयमा चाहिँ मैले बोल्न गइराखेको छु। मण्डली परिवार, हामीलाई हाम्रो जीवन दैनिकी जीवनमा चाहिँ प्रार्थनाको एकदमै आवश्यक छ। प्रार्थना चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। जब हामीले पुरानो नियममा हामी हेर्दछौँ कि पुरानो नियममा चाहिँ परमेश्वरले आफ्नो दास मोसालाई चाहिँ आफ्नो प्रजाको निम्ति, इजरायलको निम्ति तैँले प्रार्थना गर भनेर धेरै पटक प्रार्थना, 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 धेरै पटक चाहिँ प्रार्थना गर भनेर आज्ञा दिनुभएको कुराहरू हामी पाउँदछौँ। जब नयाँ करार आयो, नयाँ करारमा पनि हामी पाउँदछौँ जब प्रभु येशूले चाहिँ आफ्ना चेलाहरूलाई तिमीहरूले यस प्रकारले प्रार्थना गर भनेर उहाँले चेलाहरूलाई सिकाउनु भएका कुराहरू पनि हामी पाउँदछौँ। प्रिय मण्डली परिवार, आज हामी विशेष गरी हाम्रो दैनिक जीवनमा गरिने प्रार्थनाको बारेमा हामी बुझ्नेछौँ। प्रार्थनाका विषयहरू यहाँ धेरै छन्। हामी सामूहिक प्रार्थना गर्न सक्छौँ, एकान्त प्रार्थना गर्न सक्छौँ, चङ्गाइको प्रार्थना गर्न सक्छौँ, धेरै छन् प्रार्थना। तर आज विशेष गरी हामी साँझको प्रार्थना, हामी सुत्नुभन्दा अगाडिको प्रार्थना हामीले कसरी गर्ने, आज हामी त्यसको बारेमा बुझ्नेछौँ। भजन सङ्ग्रह 91 को 1 देखि 2 अध्याय हामी हेर्नेछौँ। त्यहाँ यसो लेखिएको छ, शीर्षक रहेको छ विश्वासीको सुरक्षा। यहाँ यसो लेखिएको छ, जो परमधामको शरण स्थानमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्, परमेश्वरको प्रशंसा होस्। हालेलुया। जो परम प्रधानको शरण स्थानमा अर्थात् परमेश्वरको शरण स्थानमा बास बस्दछ त्यो मानिस धन्यको हो, किनभने त्यो मानिस चाहिँ परमेश्वरको छत्रछायामा सुरक्षामा रहनेछ। दाउदले परमेश्वरसँग प्रार्थना गर्दाखेरि उनले यस प्रकारले अनुभव बटुलेका थिए, किनभने उनीलाई परमेश्वरको सहायता एकदमै खाँचो थियो। जब उनले प्रार्थना गर्थे प्रभुले उनको जीवनमा सहायता गर्नुहुँदथ्यो। अनि अर्को शब्दमा उनी बताउँदछन्, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान हुनुहुन्छ र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु भनेर चाहिँ दाउदले भन्दछन्। उनले भन्दछन्, मेरो परमप्रभु शरण स्थान हुनुहुन्छ, उहाँको बारेमा म जब बोल्दछु, जब म मुख खोल्दछु, उहाँलाई म भन्नेछु कि उहाँ मेरो शरण स्थान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, मेरो रक्षा हुनुहुन्छ। अनि हामी पाउँदछौँ जब दाउद राजाले जब प्रभुसँग प्रार्थना गरेका थिए, उनले भन्दछन्, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई म मेरो हृदयमा लेखेर राखेको छु। उनीलाई थाहा थियो म मानिस हुँ, मैले तपाईँको विरुद्धमा पाप गर्न सक्छु भन्ने कुरा। यसै कारण जब उनी प्रार्थना गर्दथे उनले भन्दछन् कि प्रभु म तपाईँको विरुद्धमा मैले पाप गर्न सक्छु, यसै कारणले गर्दा तपाईँले मेरो हृदयमा तपाईँको वचनले भरिदिनुहोस्। यसै कारण मण्डली परिवार, प्रभु हाम्रो सुरक्षा हुनुहुन्छ। जब भजन सङ्ग्रह 91 को 1 देखि 2 मा हेऱ्यौँ भने चाहिँ शरण स्थान, जब प्रभुलाई हाम्रो घर बनाउँदछौँ, हामीलाई प्रभुले सुरक्षा गर्नुहुन्छ। तपाईँको घर यदि रहेन भने तपाईँ बाहिर बस्न सक्नुहुन्न, किनभने त्यहाँ तपाईँ सुरक्षा हुनुहुन्न। जब हावाहुरी आउँदछ तपाईँलाई त्यहाँ असुरक्षित छ। जब तपाईँको घर छ, शरण स्थान छ, त्यहाँ चाहिँ तपाईँलाई कुनै पनि हावाहुरीले, बतासले आदि भेरीले तपाईँलाई छेक्न सक्ने छैन। यसै कारण परमप्रभु पनि हाम्रो घर, हाम्रो शरण हुनुहुन्छ। यदि परमेश्वर हाम्रो साथमा हुनु भएन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। जसरी घरमा बस्दा हामीले सुरक्षाको महसुस गर्दछौँ, सुरक्षा हामी पाउँदछौँ, त्यसरी जब हामी परमेश्वरको व्यवस्थामा रमाउँदछौँ अनि हामी चाहिँ परमेश्वरमा सुरक्षा पाउँदछौँ। यसै कारण प्रेम मण्डली परिवार, आज हामी साँझको प्रार्थना कसरी गर्ने, आज हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूले मसँग प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। आज हामी भन्नेछौँ, दाउदले कसरी प्रार्थना गरेका थिए, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। हुनसक्छ हाम्रो जीवनमा धेरै अनेक गिन्ती पापहरू छन्। तपाईँले काम गर्दै गर्दा तपाईँले श्राप्नु भएको होला, काम गर्दै गर्दा तपाईँले नेगेटिभ सोच्नु भएको होला, परमेश्वरको विरुद्धमा तपाईँ जानुभएको होला। आज हामी दाउद राजाले गरेको प्रार्थना जस्तै हामी गर्नेछौँ। साँझ प्रार्थना गर्नुभन्दा पहिला तपाईँले शान्त वातावरण खोज्नुहोस्। तपाईँले तपाईँमा भएको मोबाइल, तपाईँमा भएको रेडियो, टेलिभिजन वा कुनै त्यस्ता वस्तु होलान् कि जसले चाहिँ प्रार्थना गर्न तपाईँलाई अवरोध गर्दछ। आज त्यो सबैबाट एकछिन अलग रहेर तपाईँले दिनभरि के गर्नुभयो त्यसको बारेमा सोच्नुहोस् कि तपाईँले परमेश्वरको विरुद्ध कि कुनै मानिसलाई श्राप्नु भएको छ, या तपाईँले परमेश्वरको विरुद्ध तपाईँले फोहोर स्वभाव बोलेर तपाईँले पाप गर्नुभएको छ, कि तपाईँले लोभ गर्नुभएको छ। आज साँझ जब तपाईँले दिनभरि काम गर्नुहुन्छ, साँझ आउनुहुन्छ, तपाईँ सुत्नुभन्दा अगाडि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले यस प्रकारले प्रार्थना गर्नुहोस्। सबैभन्दा पहिले अगाडि तपाईँले प्रभुसँग क्षमा माग्नुहोस्। आफ्नो हृदयमा सोच्नुहोस्, यदि तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्। यस प्रकारले हामीले प्रार्थना गर्न सक्छौँ। आउनुहोस्, हामी त्यस बारेमा प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई दिनभरि शान्ति सुरक्षा गर्नुभयो, काम गर्नलाई, हिँड्नलाई हरेक परिस्थितिमा सहायता गर्नुभयो। प्रभु आज मैले तपाईँको विरुद्धमा पाप गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने तपाईँ बाहेक मलाई कसैले पनि क्षमा गर्न सक्दैन पिता। प्रभु येशू तपाईँको रगतले मलाई शुद्ध बनाउनुहोस्, ताकि जब म तपाईँको नजिक आउँदछु प्रभु, तपाईँको नजिक जब म आउँदछु, म तपाईँमा निर्दोष हुन सकूँ। प्रभु दिनदिनै मलाई तपाईँको विरुद्धमा पाप नगर्नलाई तपाईँको वचनको व्यवस्था म मेरो हृदयमा राख्न चाहन्छु। तपाईँले मलाई सहायता गर्नुहोस्। परमेश्वर, आजको यो मलाई दिन दिनुभएको लागि धन्यवाद। आजको यो साँझको समय मलाई दिनुभएको लागि धन्यवाद। प्रभु, यस समय मेरो अपराधहरूलाई जान्दछु, मेरो अपराधहरूलाई अझै बढी तपाईँले जान्नुहुन्छ। यसै कारण प्रभु म मेरो अपराधलाई तपाईँको सामु राख्दछु। तपाईँले सहायता गर्नुहोस् परमेश्वर, र म सधैँ तपाईँमा भरोसा गरेर जिउँदछु। परमेश्वर, आज मलाई साँझ मिठो निद्रा दिनुहोस्। मेरो बेड बिस्तरामा तपाईँको सुरक्षा दिनुहोस्। मेरो घर परिवारको जीवन सबै तपाईँको हातमा छ, तपाईँले सुरक्षा गर्नुहोस्।
हामी प्रत्येकलाई तपाईँले मिठो निद्रा दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामीले आज प्रार्थनाको बारेमा सिकेका छौँ। मलाई लाग्छ सबैजनाले बुझिसक्नु भएको छ। यदि तपाईँहरूले मेरो भिडियो हेरेर मन पराउनु भएको छ भने चाहिँ यो युट्युब च्यानललाई लाइक अनि सेयर र भिडियोभन्दा तल रहेको सब्सक्राइबलाई पनि तपाईँले दबाउन नबिर्सनुहोला, किनभने जब जब मैले भिडियो अपलोड गर्छु सबैभन्दा अगाडि यो भिडियो तपाईँ कहाँ पुग्नेछ र तपाईँले परमेश्वरको आशिषका वचनहरू सुन्न पाउनुहुनेछ।